केही डाङ्डुङ गर्ने आवाजहरू आउन सक्छन्। पुरानो धामीमा केही अलिकति चाहिँ रिस धेरै उठ्ने अथवा चाहिँ धेरै चाहिँ झैझगडा गर्न मन लाग्ने, अनुहार चेन्ज भइरहने अथवा तपाईँको चाहिँ ढोडीपन गर्न मन लाग्ने, अनि त्यहाँबाट गएर चाहिँ एकोहोरोपन हुने पुरानो धामी टोलाउने, विगतको याद धेरै आउने, अनि त्यहाँबाट गएर चाहिँ जति बेला पनि मठ मन्दिर देख्ने, घोडाहरू देख्ने, सेतो घोडा देख्ने, सेतो चाहिँ तपाईँ देख्ने, सेता दारी जुवा भएका अग्ला अग्ला मान्छेहरू देख्ने, शिवालय देवालयहरू देख्ने, त्यहाँबाट गएर मसान घाट देख्ने, दोभान देख्ने, बाजा बजाएको देख्ने, पञ्चे बाजा बजाएको देख्ने, सेता फेटाहरू बाँधेर आएका मान्छेहरू देख्ने, घर हल्लिएको देख्ने, बाँसहरू हल्लिएको देख्ने, अनि भूकम्प आएको जस्तो हुने, अनि तिरिमिरी हुने, अनि जिउ कामको जस्तो हुने, त्यहाँबाट गएर हजुरबाउ जिजुबाउ कुप्री हजुरबाउहरूसँग कुराकानी गर्ने, विगतको याद धेरै आउने, अब म बाँचेर नै के हुन्छ र, एक दिन त मर्छु, अब मैले खासै दुःख गर्न पर्दैन जस्तो कुलको धामीलाई के हुन्छ सङ्केत देखा पर्छन्। कुलको धामी बित्नु बेलामा कुललाई पनि शोक पर्छ, ध्रुव सत्य कुरा हो। कुललाई पनि शोक पर्छ, किनकि धेरै वर्षसम्म 80 वर्षसम्म मानव 10 वर्ष 20 वर्ष कुल आए पनि 80 वर्षसम्म त त्यो ड्याङ्ग्रेबाट सारा कुरा गरेको हुन्छ, सारा वंशलाई भनेको हुन्छ। नयाँ धामीमा गए पनि तर उसलाई त जिरोबाट जानु पर्यो नि, कुललाई पनि गाह्रो छ, जिरोबाट जानु पर्यो। तर पुरानो धामीलाई यसो गरेँ उसो गरेँ त्यो विगतलाई पनि कुलले सम्झिन्छन्, कुललाई पनि शोक पर्छ, धामीलाई पनि केही सङ्केत दिन्छन्। दाजुभाइमा पीडा पर्दैछ, मेरो वंशमा 6 महिना 1 वर्षमा अब मृत्यु हुँदैछ है, यसको लागि मैले पहिले नै जानकारी दिएँ भनेर पूर्व जानकारी कुल देवताले के गर्छन्, दिन्छन्। यो कुलको ध्रुव सत्य वचन हो। तर जसका कुल मान्छेको आङमा आउँछन्, जसका कुल परपूर्वकालदेखि हजुरबा जिजुबाको पालादेखि सनातनमा आएका छन्, जसका कुल यानि कि एक्सन लिएर आउँछन्, जे भनौँ त्यही ध्रुव सत्य पुग्छ, उहाँहरूको कुलले चाहिँ यो भन्छन्। यसमा कुनै पनि शङ्का उपशङ्का लिनु पर्दैन। सत्य कुरा मेरो भोगाई, कुलको भनाई, धेरै ठाउँमा उतारेका अनुभव र विगतका पनि कुलका धामीका अनुभव, धेरै ठाउँमा चाहिँ कुल सार्दाका अनुभव, धेरै अनुभव तपाईँ सामु मैले बताएको छु। यो अति महत्त्वपूर्ण के हो त भिडियो हो।